यसलाई राम्रोसँग हेर्नु होला। यो नक्सामा अफगानिस्तान, पाकिस्तान, जम्मू काश्मीर, नेपाल, तिब्बत, बङ्गलादेश अनि म्यानमार लगायतका मुलुकहरू चाहिँ अखण्ड भारत भनेर नक्सा बनाएको छ। यो आरएसएसले बनाएको र बीजेपीले भन्यो, विदेश मन्त्री एस जयशङ्करले भने यो हाम्रो गाइडलाइन हो। गाइडलाइन भनेको यो सम्पूर्ण क्षेत्रलाई इन्डियामा गाभ्नु।
कहिले बनाएको नक्सा हो यो? कति साल?
यो आरएसएसले चाहिँ आफ्नो स्थापना कालदेखि नै बनाएको।
यो स्थापना कालदेखि नै हो।
हजुर, 1904मा नेपाल बनेको भन्ने छ।
1904 मा नेपाल बनेको भनेर त्यहाँ राखिदिएको छ।
1904मा चाहिँ इन्डियाबाट टुक्रिएर नेपाल बनेको भनेको छ।
इन्डियाबाट टुक्रिएर नेपाल बनेको
नेपाल बनेको यहाँ सम्बत लेखेको छ, यहाँ इस्वी सम्बत
आरएसएसले गरे।
आरएसएसले। अनि त्यसलाई चाहिँ बीजेपीले आफ्नो गाइडलाइन मान्ने भनेपछि बीजेपी कम घातक हो। अमेरिकी, इन्डियाली अथवा युरोपेलीहरूको प्रयास सफल भयो भने जुन दिन तिब्बत इन्डिपेन्डेन्ट हुन्छ त्यही दिन नेपाल चाहिँ पराधीन हुन्छ। त्यत्रो मित्र हो भने किन छोड्दैन कालापानी, किन छोड्दैन सुस्ता? हजारौँ ठाउँमा सिमाना मेचेको छ, सयौँ ठाउँमा पिलरहरू चाहिँ गायब छन्। राति पिलर उठाएर चाहिँ नेपालतिर छिराएर चाहिँ स्तम्भ गाडिन्छ। अनि यो किसिमको दुष्टता देखाउने छिमेकीलाई हामीले कसरी मित्र मान्ने? मोदी के भन्छ भने हाम्रो सम्बन्ध हिमालयको उचाइमा पुर्याउँछु भन्छ। यी हिमालयको उचाइमा, त्यही हो हिमालयको उचाइ। त्यसकारण मोदी राक्षस हो, इन्डिया शत्रु हो। हिन्दुत्व चाहिँ आरएसएसको अन्डरमा छ नेपालमा, हिन्दुत्व
नेपालको हिन्दुत्व आरएसएसको अन्डरमा।
अन्डरमा छ। नेपालभित्र आरएसएसको सङ्गठन बलियो छ, कार्यक्रम गर्छ हलमा, ट्रेनिङका रूपमा होस् अथवा चाहिँ कुनै अन्तर्क्रिया कार्यक्रममा होस्, अनि कार्यक्रमको अन्त्यमा भारत माता की जय भन्ने नारा लाउनुपर्छ। यिनीहरू त नेपाली जनतालाई एउटा भ्रम फैलाइराखेका छन् कि इन्डियाको विरोध गर्यो भने नुन तेल खान पाइँदैन भनेर। इन्डियाको नुन खान किन बाध्य छौँ हामी? हामी भोटको नुन खान्छौँ, पहिले खान्थ्यौँ त हामी, किनभने त्यो बेलासम्म नेपालको व्यापार भोटसँग थियो।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नरेन्द्र मोदी इन्डियाको लगातार तेस्रो पटक प्रधानमन्त्री भएका छन्। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल मोदीको शपथ ग्रहणमा सहभागी भएर फर्कनु भएको छ। इन्डियाले नेपाललाई कसरी हेरेको छ? मोदीको तेस्रो पटकको आगमनले नेपालप्रति इन्डियाको दृष्टि पुरानै रूपरेखाले निरन्तरता पाउँछ अथवा केही फेरबदल हुन्छ? अब कता जाँदैछ नेपालको राष्ट्रिय राजनीति? इन्डियाको कूटनीति, रणनीति, षड्यन्त्र, कुण्ठा र उसको भित्री मनोसायलाई गहिरो रूपमा अध्ययन गर्नुभएका, इन्डियाको बारेमा अलिकति विशेष जानकारी राख्नुभएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालसँग सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। फणीन्द्र सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नरेन्द्र मोदी इन्डियामा तेस्रो पटक प्रधानमन्त्री बनिसकेपछि विभिन्न कोणबाट चर्चा परिचर्चा भइरहेको छ, खास गरी नेपालको राजनीतिक वृत्तसँग जोडिएर। म त्यो चुनावको नेपालभित्रको असर, इन्डियाले नेपाललाई हेर्ने दृष्टिकोण, रणनीति, त्यो विषयमा आउँछु। तपाईँ अलि बढी एउटा अध्ययनको हिसाबले, जानकारको हिसाबले चाहिँ इन्डियाको विषयमा अलिक गहिरो अध्ययन पनि छ, जानकार पनि राख्नुहुन्छ। इन्डियाको राजनीति बाहिर जुन प्रकारले हेरिन्छ, अब इन्डियाको विषयमा कुराकानी गर्दाखेरि 1608बाट इस्ट इन्डिया कम्पनीको रूपमा ब्रिटिस प्रवेश गरेको देखिन्छ। 1858देखि 1947सम्म चाहिँ ब्रिटिसले शासन गरेको अवस्था छ त्यहाँभित्र।
हजुर।
अहिले पनि केही विज्ञ जानकारहरू चाहिँ के भन्छन् भने 1947मा इन्डिया स्वतन्त्र भयो भनेर त भनियो भनेर भनिन्छ, तर खास गरी इन्डिया आजको दिनमा पनि स्वतन्त्र छैन। आजको दिनमा पनि त्यहाँ चाहिँ ब्रिटिसकै राष्ट्रिय गान गाइन्छ भन्ने कोणबाट पनि विश्लेषण हुन्छ। म इन्डियाकै विषयमा, इन्डियाको त्यहाँको आन्तरिक राजनीति के हो, कसरी चलिरहेको छ, पश्चिमा ग्याङबाट इन्डिया निस्किसकेका छ कि छैन, अथवा इन्डिया पश्चिमाकै ग्याङमा छ, इन्डियाको वास्तविक अहिलेको राजनीति के हो?
नरेन्द्र मोदीको चुनावी सभाहरूमा एउटा आकर्षक नारा र उनीहरूको सपना 400 के पार इस बार भन्ने थियो।
अब की बार 400 पार।
अब की बार 400 पार।
हजुर
अब त्यो चाहिँ बिल्कुलै सफल भएन। 400 पार होइन कि 272 होइन, 32 सिट पुगेन उनको आफ्नै।
हजुर।
अब गठबन्धनलाई सहयोग लिनु पर्यो। हिजो मात्रै इन्डियन नेसनल काङ्ग्रेसका अध्यक्ष खड्गे, त्यो खड्गेप्रति मेरो आकर्षण छ क्या। किन आकर्षण छ भने यो काठमाडौँमै भएका जुन खड्गीहरू छन् नि, तीमध्येबाटै पहिले नै इन्डियातिर पुगेर त्यही खड्गी चाहिँ खड्गे भएको हो कि भन्ने मलाई चाहिँ अब आशंका त के भन्ने हो कि भन्ने अनुमान। अनि त्यस कारणले खड्गेप्रति
इन्डिया र नेपालको त्यो कास्ट थरहरू प्राय मिलेको देखिन्छ।
मिलेको सन्दर्भमा अनि जस्तो अब शिक्षा मन्त्री त्यहाँ धर्मेन्द्र प्रधान छ, अब हामी कहाँ धेरै प्रधान छन्, अनि त्यो प्रधान पनि नेपाली हो कि भन्ने लाग्ने भित्रभित्र होइन।
हजुर हजुर।
यद्यपि अब इन्डिया चाहिँ यस्तो मुलुक हो कि हामी कहाँ इन्डियन नागरिक प्रवेश गरेर नागरिकता लिएर मन्त्री भयो भने त्यो व्यक्ति शङ्कास्पद हुन्छ, उसको राष्ट्रियतामा भरपुर शङ्का गर्ने ठाउँहरू हुन्छन्, किनभने ऊ इन्डियाका लागि काम गर्छ। तर इन्डियामा चाहिँ नेपाली व्यक्ति नै प्रधानमन्त्री त नभनौँ, तर चाहिँ कुनै केन्द्रीय स्तरको मन्त्री भयो, मैले भने नि धर्मेन्द्र प्रधान नै भनौँ,
हजुर हजुर।
अनि भने उनीहरूको चाहिँ नियम र कानुनले ऊ इन्डियाको हितभन्दा बाहिर सोच्नै सक्दैन होइन। यही कुरा इन्डियनहरू त धेरै बाहिर गएका छन्। एकजना मेरो साथीले भन्नुहुन्थ्यो, तपाईँले पटक पटक उहाँसँग अन्तर्वार्ता पनि लिनुभएको छ, उहाँ बडो विश्लेषणात्मक हिसाबले भन्ने हो भने निकै खरो व्यक्तिका रूपमा म लिन्छु उहाँलाई, हाम्रो चाहिँ
विनोद त्रिपाठीजी।
त्रिपाठीजी।
हजुर हजुर।
उहाँले भन्नुहुन्थ्यो उहाँ रुस पनि जानुभएको रहेछ, मस्को पनि बस्नुभएको रहेछ, अनि त्यहाँ चाहिँ मस्कोमा अधिकांश व्यापारीहरू चाहिँ इन्डियन छन् रहेछ कि, तर तिनीहरू सबै रुसको नियम कानुन अनुसार चलेका छन् र त्यहाँ उनीहरूको 100% प्रभुत्व भए तापनि उनीहरूले रुसको इन्ट्रेस्ट विपरीत कुनै पनि काम गर्न सक्दैनन्।
ए
अब यो एउटा चाहिँ हाम्रो दुर्भाग्य हो, हामी कहाँ चाहिँ इन्डियनहरू प्रवेश गरेर केन्द्रीय स्तरको मन्त्री भयो भने तिनीहरू नेपालको हितभन्दा अथवा नेपालको सूचना इन्डियालाई बेच्नको निमित्त भरपुर काम गर्छन्। अब के बार 400 पार भन्ने कुरा पुरा भएको भए मोदीको लक्ष्य के थियो भने संविधान संशोधन गर्ने। उसको त्यो संविधान संशोधनका क्रममा उसले गर्न लागेको कुरा के थियो भने इन्डिया भन्ने जुन नामकरण भएको छ 1947 जुलाई 18 मा ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने जुन एक्ट छ, त्यसमा चाहिँ इन्डिया र पाकिस्तान भन्ने दुईवटा मुलुक बन्ने छन् भन्ने जुन कुरा उल्लेख गरेको छ।
हजुर हजुर।
अब त्यही इन्डिया त्यो एक्टले भनेकै इन्डिया चाहिँ आजको इन्डिया हो र उसको संविधानमा पनि इन्डिया नै छ देशको नाम। र मोदीले चाहिँ जब उनीहरूको नवनिर्मित संसद भवनमा चाहिँ अखण्ड भारतको नक्सा राखे, त्यो अखण्ड भारतमा रहेको भारत भन्ने जुन शब्द हो, जुन नाम हो, त्यो नाम चाहिँ हाम्रो प्राचीन हो भनेर सिद्ध गर्नको निमित्त उसले संविधान संशोधन गरेर संविधानमै भारत भन्ने नाम चाहिँ राख्न खोजेको थियो। तर अब त्यो सम्भावना रहेन। र उसको त के थियो भने तपाईँ हेर्नुहोस्, जसरी अमेरिकाले टिबेटको विषयमा कुनै विधेयकै पास गर्छ उसको हैकम चल्ने हिसाबले, ताइवानको विषयमा पनि उसले चाहिँ कुनै बिल पास गर्छ, त्यस्तै इन्डियाले पनि यदि उसले 400 पुर्याउन सकेको भए संविधान संशोधन मार्फत दक्षिण एसियामा आफ्नो प्रभुत्व स्थापना गर्नको निमित्त यहाँ ऊ जहाँ चाहन्छ, जे गर्न चाहन्छ त्यो गर्ने चाहिँ संसदबाटै
मोदीको त्यस्तो तयारी थियो।
त्यो किसिमको तयारी थियो। यो चुनावमा पश्चिमाहरूको पनि ब्याकिङ थियो। पश्चिमाहरूले चाहेको कुरा चाहिँ के हो भने एकदमै सङ्कुचित किसिमको हिन्दू धर्म इन्डियामा फैलाउने मोदी मार्फत, त्यो चाहिँ सङ्कुचित र सङ्कीर्ण र एक किसिमले भन्नुहुन्छ भने त्यो हिंसात्मक किसिमको हिन्दुत्व, त्यो प्रवृत्ति त्यो आरएसएसले विकास गरेको छ भित्रभित्रै। मोदीको हिन्दुत्व इन्डियामै बहिष्कृत भयो। मोदीले विकास गर्न खोजेको, मोदीले लाद्न खोजेको जुन हिन्दुत्व हो, त्यो हिन्दुत्व चाहिँ विभेदकारी छ, हिन्दूहरू बिचमै विभेदकारी छ। हामी मोदीको हिन्दुत्वलाई हामी नेपालमा मन पराउँदैनौँ। मैले अघि पनि भने हाम्रो चाहिँ
किनभने त्यहाँको हिन्दू धर्म मान्ने त्यहाँका चारवटा शङ्कराचार्यहरूले त मोदीलाई बहिष्कार नै गरेको देखिन्छ।
बहिष्कार नै गरे। त्यो चाहिँ राम मन्दिरको चाहिँ उद्घाटनमा सहभागी उनीहरू कोही पनि भएनन्।
विभिन्न सङ्घ सङ्गठनले चाहिँ सहभागी भएन,
त्यस कारणले पश्चिमाहरू मोदीलाई चाहिँ ब्याकिङ गरेर अनि त्यसबाट चाहिँ धार्मिक आधारमा त्यो मोदीको जुन सङ्कीर्ण हिन्दुत्व हो त्यो हिन्दुत्वबाट आजित भएर चाहिँ इन्डिया टुक्रियोस् भन्ने पक्षमा एउटा शक्ति लागिरहेकै छ। अनि त्यो चाहिँ जानी नजानी मोदीले त्यसलाई चाहिँ आत्मसात गरेर हिँडिरहेको पनि देखिन्छ। र अहिले मोदीको हारको मुख्य कारण राहुल गान्धीले भनेअनुसार चाहिँ संविधानलाई क्षतविक्षत पार्ने योजना थियो मोदीको। जस्तो मैले भने तपाईँलाई, धर्मनिरपेक्षताबाट हिन्दू धर्म सापेक्ष बनाउने अनि इन्डियाको विशेष अधिकार क्षेत्रीय स्तरमा छिमेकीहरूमाथि दबाब सिर्जना गर्ने, नियन्त्रण कायम गर्ने, एक किसिमले उपनिवेश कायम गर्ने, त्यो किसिमको चाहिँ रुसको पुटिनले जे गरे, चाइनामा चाहिँ सी जिनपिङले जे गर्छन्, त्यो सोचमा मोदीको चाहिँ पाइलाहरू अगाडि बढिरहेका थिए।
संशोधन गर्ने।
र त्यसलाई चाहिँ राहुल गान्धीले संविधान बचाउँ, संविधान बचाउँ, मोदीलाई हराउनुको अर्थ संविधानलाई बचाउनु हो भनेर उनी चाहिँ भारत जोडो यात्रामा हिँडे। र त्यसको प्रभावस्वरूप अपेक्षाकृत हामीलाई त लागेको थियो 150 कटाउँछन् राहुल गान्धीले, तर 100 पनि कटाएनन्।
हजुर हजुर
यद्यपि 99 100 बराबरै हो, तैपनि 100 होइन। अब थ्री डिजिट भन्छौँ नि हामी, डबल डिजिटमा त आयो तर थ्री डिजिटमा पुगेन, एक मात्रै भयो।
हजुर हजुर। अब नरेन्द्र मोदीको यो चुनावी परिणामले उनको अबको प्रधानमन्त्रीत्व काल कस्तो रहला भन्ने विषयमा म आउँछु।
हजुर,
इन्डियाको विषयमा अलिकति हेरौँ। जस्तै सभ्यता, संस्कृति, भाषाको हिसाबले हेर्दाखेरि अङ्ग्रेजको बढी प्रभाव रहेको देखिन्छ। त्यहाँ अङ्ग्रेजी भाषा नै बढी महत्त्वका साथ त्यहाँ बोलिन्छ, प्रायःले अङ्ग्रेजी भाषा नै बोल्छन् त्यहाँनिर, राष्ट्रभाषा नै अङ्ग्रेजी नै हो।
राष्ट्रभाषा नै हो नि।
त्यस हिसाबले इन्डिया चाहिँ वास्तवमा भन्ने हो भने आज जुन हिसाबले बाहिर स्वतन्त्र छ अथवा उनको त्यहाँको राज्य प्रणाली त्यो कुनै न कुनै रूपमा पश्चिमासँगै जोडिएको छ, स्वतन्त्र छैन अथवा कस्तो छ, इन्डियाको आन्तरिक राजनीति कस्तो छ?
1608मा अगस्त कति तारिक हो, त्यसमा चाहिँ पहिलोपटक सुरत भन्ने ठाउँमा ब्रिटिसहरू प्रवेश गरे। त्यहाँबाट बिस्तारै उनीहरू चाहिँ व्यापार गर्न आएका अनि व्यापारिक सरसामानको भित्रपट्टि बन्दुक पनि राख्दै आए। अनि निर्धारण गर्ने जुन राजा रजौटाहरू हुन्थे उनीहरूलाई प्रभाव पारेर चाहिँ व्यापारमा सुविधा थप्दै गए। उनीहरूले चाहिँ व्यापार सुचारू रूपमा अगाडि बढाउँदै लगे। अनि त्यही क्रममा बिस्तारै बिस्तारै अब उनीहरू यति धनी भयो कि पैसा चाहिँ राजालाई, महाराजालाई, सरकारलाई दिन सक्ने अवस्थामा पुगे। र यसरी उनीहरूले चाहिँ ती राज्यहरूमा राजनीतिक क्षमता उपार्जन गर्नलाई बाटोहरू खोजे। त्यो क्रममा बिस्तारै त्यो अवसर पनि प्राप्त गरे अनि एकपछि अर्को उपनिवेश कायम गर्दै उनीहरू अगाडि बढ्दै गए। 1608देखि 1700 पुरै, 1600 पुरै, 1800को पनि 57सम्म चाहिँ इस्ट इन्डिया कम्पनीको शासन चल्यो।
हजुर हजुर।
र 1857मा तपाईँ हामीले बारम्बार कुरा गर्दै आएका छौँ, सिपाही विद्रोह लखनऊमा जुन भयो त्यो सिपाही विद्रोहमा भनिन्छ जङ्गबहादुरले त्यति बेलाका चाहिँ राजा रजौटाहरूलाई सघाइदिएको भए ब्रिटिसहरू त्यही बेलामा चाहिँ समुद्र पारी फर्किनु पर्थ्यो। तर बेलायतको भ्रमण गरिसकेका जङ्गबहादुरले बेलायतको शक्ति आफ्नै आँखाले देखेर आएका हुँदा उनले बेलायतलाई सघाए। सघाइसकेपछि त्यो विद्रोह चाहिँ दमन भयो। त्यो दमन भइसकेपछि बेलायतमा यो इस्ट इन्डिया कम्पनी भन्ने त एउटा विधेयक पास गरेर आएको हो, व्यापार गर्ने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टले विधेयक पास गरेरै पठाएको हो। अनि त्यहाँ छलफल के भयो भने एउटा व्यापारिक कम्पनीलाई त्यत्रो ठुलो एरियाको राजनीतिक हैसियत दिन सकिँदैन। यसपटक हामीले चाहिँ जङ्गबहादुरले नसघाएको भए हामी त्यहाँबाट पूर्ण रूपमा विस्थापित हुनुपर्थ्यो। त्यही कारण अब त्यो शासनको अधिकार र अभिभारा इस्ट इन्डिया कम्पनीलाई दिन सकिँदैन भनेर इस्ट इन्डिया कम्पनीलाई त्यही वर्ष विघटन गरियो 1858मा। विघटन गरेपछि ब्रिटिस क्राउनले नै यहाँ जुन एरियामा उपनिवेश थियो त्यो उपनिवेशमा ब्रिटिस रुल नै कायम भयो, अथवा लन्डनबाट चाहिँ यहाँको अहिले तत्कालीन भूभागमा अहिलेको इन्डियामा शासन सुरु भयो। त यसरी 1858देखि 1947सम्म 90 वर्ष डाइरेक्ट ब्रिटिस रुल छ, उपनिवेश छ।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ 1608देखि 1857सम्म चाहिँ इस्ट इन्डिया कम्पनीको व्यापारिक कम्पनीले अनि व्यापार गर्ने क्रममा चाहिँ भूभागमा माथि नियन्त्रण गरेर अनि शासन पनि गर्दै आएको देखिन्छ।
व्यापारिक कभरको। हजुर हजुर।
त यसरी उनीहरू चाहिँ 1600, 1700, 1800 अनि 19को चाहिँ 47 भनेपछि 50 भनौँ, उतापट्टि 6 घटाउँदाखेरि 47मा 6 घटाउँदा 340 वर्ष त बेलायतको मात्रै उपनिवेश देखिन्छ त्यहाँ। त्यस कारणले त्यो दासता त्यति लामो समयको 4 पुस्ता 5 पुस्तासम्म इन्डियनहरूले जे भोगे, जुन दासता भोग्दै आए, त्यसै उनीहरूको मनमा चाहिँ हामी इन्डियन, हामी चाहिँ ब्रिटिसहरूको प्रजा हौँ, ब्रिटिस राजाको प्रजा हौँ।
हजुर हजुर।
त्यो कुरा चाहिँ बेलायतको राजा जर्ज पञ्चम इन्डिया आउँदाखेरि जनगण मन अधिनायक हे भारत भाग्य विधाता भन्ने एउटा गीत लेखियो।
हजुर हजुर।
त्यो चाहिँ जर्ज पञ्चमको स्वागतमा लेखिएको हो र जर्ज पञ्चमको स्वागतमा लेखिएको त्यो राष्ट्रिय गीत चाहिँ इन्डियाको राष्ट्रिय गान छ। त्यो राष्ट्रिय गानलाई कायम राख्न 1947 अगस्त 15 पछि पनि त्यो राष्ट्रिय गीतलाई राष्ट्रिय गानका रूपमा राखिरहन किन इन्डिया बाध्य छ?
त्यो बाध्य हो, त्यो इन्डियाले त्यो राष्ट्रिय गान राख्न बाध्य भएको हो कि अथवा ब्रिटिसहरूले जुन प्रकारको शासन गरे, लगानी गरे, इन्डिया निर्माण गरिदिएको नै ब्रिटिसले हो, त्यस कारणले त्यसमा सहानुभूति हो अथवा के हो?
त्यसले पनि अनि एकजना व्यक्तिको नाम मैले ठ्याक्कै अहिले भुलेँ, राजीव दीक्षित हुन् अथवा चाहिँ के हुन्, उनको डेथ भइसकेको छ। उनले चाहिँ के भने भने बेलायतले इन्डियालाई चाहिँ 100 वर्षको लागि डोमिनियन दिएको, किनभने तपाईँले चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट हेर्नुभयो भने त्यहाँ इन्डिपेन्डेन्ट भन्ने त शब्द त आयो त्यसमा, तर भित्र चाहिँ डोमिनियन मात्रै छ के, इन्डिपेन्डेन्ट पाकिस्तान इन्डिपेन्डेन्ट इन्डिया बन्छ भनेकै छैन।
हजुर हजुर।
त्यहाँ दुईवटा डोमिनियन बन्ने छन्, 47को अगस्त 14मा पाकिस्तान, 47को अगस्त 15मा इन्डिया, दुईवटा डोमिनियन बन्ने छन् भन्ने छ। र इन्डिया चाहिँ 1947को जनवरी 26मा उनीहरूले संविधान घोषणा गरे, त्यस पछाडि उनीहरू चाहिँ इन्डिपेन्डेन्ट भए। तर हामीले जुन राष्ट्रिय गीतको राष्ट्रिय गानको चर्चा गऱ्यौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ के मैले अघि पनि आशंका व्यक्त गरेँ, राजीव दीक्षित हुन् वा अरू कुनै, तर दीक्षित चाहिँ दीक्षित हुन् र उनमाथि उनको हत्या गरियो भन्ने पनि छ। ब्रिटिसहरूकोले इन्डियालाई कुन रूपमा छोडेर गएका हुन् त्यसको बारेमा आधिकारिक रूपमा चाहिँ उनले आफ्नो स्पष्टीकरण र तर्कपूर्ण ढङ्गले अभिव्यक्ति राख्दै गएको सन्दर्भमा र उनलाई मारियो भन्ने पनि छ। त्यो अब आफ्नो अर्को प्रसङ्ग हो त्यो, होइन। त यसले चाहिँ तपाईँले उठाउनु भएको जुन कुरा हो, उनीहरू चाहिँ ब्रिटिसको अधीनमा छन् अहिले पनि भन्ने कुरा चाहिँ देखाउँछ। र अर्को कुरा के भने अहिले पनि बेलायतमा कमनवेल्थ मिनिस्ट्री भन्ने चाहिँ मन्त्रालय छ। कमनवेल्थ मिनिस्ट्री भनेको चाहिँ यता इन्डियनहरूले त्यसलाई अनुवाद गर्दाखेरि राष्ट्रमण्डल भनेका छन्। राष्ट्रमण्डल भनेको चाहिँ बेलायतले उपनिवेश गरेर बेलायतबाट स्वतन्त्र भएका मुलुकहरूको सङ्गठन र त्यो कमनवेल्थ मिनिस्ट्रीमा रहेका इन्डिया लगायत पाकिस्तान लगायत बङ्गलादेश अथवा चाहिँ बर्मा, श्रीलङ्का यी मुलुकहरूले वर्षमा चाहिँ एकपटक अनुदान पनि पाउँछन्। र इन्डियामा एकपल्ट के कुरा उठेको थियो भने बेलायतले दिने थोरै रकम अब हामीले किन लिने भन्ने पनि कुरा उठेको थियो, तर त्यो तिम्रो सहयोग हामी लिँदैनौँ भनेर भन्न सकेको अहिलेसम्म देखेको छैन। त्यसले पनि उसको स्वतन्त्रता चाहिँ आवधिक हो कि 100 वर्षमा चाहिँ मात्रैमा चाहिँ समाप्त हुने भन्ने हो कि भन्ने लाग्छ। तर त्यो चाहिँ अब डकुमेन्ट चाहिँ ब्ल्याक एन्ड व्हाइटमा यही हो भन्ने चाहिँ फेला परेको नपरेको सन्दर्भमा अथवा फेला परे तापनि हामीले अथवा मैले अध्ययन गर्न नपाएको सन्दर्भमा चाहिँ यही नै हो भन्न नसके तापनि उनीहरू चाहिँ ब्रिटिसप्रति किन नतमस्तक छन् भन्ने कुराको उदाहरण चाहिँ राष्ट्रमण्डलले दिएको पैसा, के अरे कमनवेल्थ मिनिस्ट्रीले दिएको पैसा बजेट लिनु, जनगण मन अधिनायक है भारत भाग्य विधाता भन्ने राष्ट्रगानलाई अझै पनि कायम राख्नु लगायतका कुराले उनीहरू चाहिँ ब्रिटिसप्रति अझै पनि विद्रोही भावनामा छन् भन्ने कुरा लाग्दैन।
हजुर हजुर। नेपालको राजनीति र इन्डियाको राजनीतिमा खास फरक देखिँदैन यस हिसाबले कि नेपालमा जसरी विभिन्न दलहरूमा विदेशी लगानी छ, विभिन्न मिडिया पनि त्यही हिसाबको छ, त्यसै गरी इन्डियामा पनि विभिन्न खास गरी पश्चिमा शक्तिहरूकै त्यहाँ प्रभुत्व रहेको हुनाले पार्टीहरू पनि विभिन्न शक्तिसँग आबद्ध छन् अथवा उनीहरूको प्रभाव र असर छ त्यहाँभित्र। मिडियाको पनि त्यस्तो अवस्था देखिन्छ, किनभने उनीहरूले गोदी मिडिया भनेर भन्छन्। नेपाल र इन्डियाको राजनीति चाहिँ ठ्याक्कै त्यस्तै छ, विदेशी शक्तिले त्यहाँभित्र बडो प्रभाव पारेको छ त्यसको अर्थ।
हजुर, त्यहाँ चाहिँ अब जसरी हामी कहाँ चाहिँ अधिकांश रूपमा इन्डियाकै प्रभाव छ दलहरूमा, तर इन्डियामा पनि के सुनिन्थ्यो भने नरेन्द्र मोदीलाई जिताउन सी जिनपिङ पनि लागेका छन्, अनि रुसको पुटिन पनि लागेका छन् र अमेरिकाको बाइडेन पनि लागेका छन्।
हजुर हजुर
ती सबैको आफ्नो स्वार्थ छ जो उनीहरू चाहिँ मोदी मार्फत पुरा गर्न चाहन्छन्।
हजुर हजुर
सबभन्दा ठुलो स्वार्थ अमेरिकाकै छ। उनीहरू चाहिँ इन्डियालाई चीन विरुद्ध प्रयोग गर्न खोजिरहेका छन्, उक्साएर इन्डियाले चीनमाथि आक्रमण गरोस् र नेटोले चाहिँ इन्डियालाई सघाएर चीनलाई ध्वस्त पार्न सकियोस्। तर के भने चीनको साथमा रसिया छ, चीनको साथमा उत्तर कोरिया छ र उत्तर कोरिया, रसिया र चीन मिल्ने हो भने संसारमा कसैले पनि उसलाई त्यो लडाइँ जित्छ भन्ने कल्पना गर्न सकिँदैन। त्यस कारणले इन्डियाको राजनीतिमा विदेशी शक्तिको प्रभाव, त्यहाँ कम्युनिस्ट पार्टीहरू पनि छन्, विश्वका चाहिँ कम्युनिस्ट शक्तिहरूको चाहिँ त्यहाँ लगानी अवश्यै छ, किनभने जसले पनि कम्युनिजममा आफ्नो शक्ति विस्तार होस्, कतै न कतै कम्युनिस्ट पार्टीले जितोस् भन्ने त्यो चाहना हुन्छ नै।
हजुर हजुर।
क्रिस्चियन पार्टीहरू छन्, उनीहरूको चाहिँ आफ्नो चाहिँ धार्मिक विस्तारका निमित्त पनि त्यहाँ लगानी हुन्छ नै। हिन्दुत्व चाहिँ सङ्कीर्ण हिन्दुत्वमा चाहिँ इन्डियालाई चुर्लुम्मै डुबाएर अनि इन्डियालाई चाहिँ विभाजित गर्ने मानसिकता राख्ने बाह्य शक्तिहरू पनि छन्। यसरी चाहिँ हामी कहाँ मात्रै होइन, उनीहरू कहाँमा पनि विदेशी प्रभाव चाहिँ देखिन्छ।
नरेन्द्र मोदीलाई कति चुनौती छ इन्डियामा?
अब नेपाल जस्तो हो भने त धेरै चुनौती हुन्थ्यो। जस्तो अहिले तपाईँले हेर्नुहोस् न, मन्त्रीमण्डलको सङ्ख्या घोषणा भयो, त्यसको एक दुई दिनपछि मन्त्रालय बाँडफाँड पनि भइसक्यो।
हजुर हजुर।
मन्त्रालय बाँडफाँड हुँदाखेरि मेजर पोर्टफोलियो त बीजेपीले नै लिएको छ र अधिकांश मन्त्रालय सङ्ख्याको हिसाबले पनि धेरै ठुलो सङ्ख्यामा मन्त्रालय उनीहरूले लिएका छन्, बीजेपी नै होइन दल।
बीजेपी नै आउने भयो, किनभने अब सबभन्दा ठुलो दल।
तर यहाँ त हामी हेरौँ न, यहाँ चाहिँ अब काङ्ग्रेससँग मिल्दाखेरि माओवादीको 2-3 सिट मात्रै मन्त्रालय, एउटा मन्त्रालय कम। अब अहिले चाहिँ एमाले मिसिएको छ, त्यसमा पनि त्यही नै अवस्था हो। यहाँ चाहिँ 20-22 सिटको चाहिँ 30-32 सिटको चाहिँ यत्रो राइदाई छ। तर इन्डियामा त कमसेकम मोदीले आफू सबभन्दा ठुलो पार्टी भएको हिसाबले त आफ्नै वर्चस्व त कायम गर्यो नि, त्यो हिसाबले त ऊ बलियो नै देखियो नि त। हामी कहाँ त के भने काङ्ग्रेस चाहिँ मेजर पार्टी भएको हुनाले उसको नेतृत्वमा सरकार बन्नुपर्ने, बरु मेजर पोर्टफोलियो माओवादीले लियोस् त्यो बेलामा, अथवा अहिले पनि केपी ओली प्रधानमन्त्री हुनुपर्ने अनि मेजर पोर्टफोलियो इन्डियालाई के अरे माओवादीलाई दिनुपर्ने।
हजुर हजुर।
तर उहाँ त हाम्रो तुलनामा त उनीहरू फार बेटर अथवा चाहिँ मोदीको शक्ति अहिले पनि देखियो क्या त्यहाँ। अनि अरूले त्यो पोर्टफोलियो बाँडफाँडमा ठुलो माग गरेको अथवा चाहिँ हामीलाई हेप्यो बीजेपीले, हामी बस्दैनौँ हेपाइ खाएर भन्ने देखिएको छैन कि। त्यस कारणले मोदीको शक्ति कम त भयो, मनोवैज्ञानिक रूपमा पराजित मानसिकतामा देखिन्छ।
पार्टीको हिसाबले ठुलो पार्टी रह्यो, तर अब सरकार जसरी हिजोको दिनमा ऊ स्वतन्त्र भएर अथवा बलियो मानसिकतामा अगाडि बढ्न सक्थ्यो डिसिजनको हिसाबले, त्यो चाहिँ गर्न नसक्ने अवस्था भयो। अर्को जो संविधान संशोधनको कुरा त्यो पुरा भएन एउटा।
होइन, बाह्य शक्तिले भनौँ न, भोलि चाहिँ अमेरिकाले, फ्रान्सले, बेलायतले डेमोक्रेटिक एलायन्स जुन छ अमेरिकाको नेतृत्वमा, उनीहरूले चाहिँ इन्डियामा राहुल गान्धीको नेतृत्व स्थापित गर्ने भनेर चाहिँ ठुलो लगानी गर्ने हो भने पैसाकै बलमा चाहिँ मोदीको विरुद्धमा अर्को सरकार बन्न सक्ने सम्भावना देखिन्छ।
हजुर हजुर
तर त्यो चाहिँ सम्भावना म कम देख्छु, किनभने अब त्यस्तो भएको खण्डमा मोदी आफैले तिमीहरूलाई के चाहिएको, कति पैसा चाहिएको भनेर बाँड्न सक्ने हैसियत उनीसँग आज पनि छ। तर चाहिँ हिजो भनौँ न, अब चाहिँ 2014मा पनि 2019मा पनि जुन बहुमत आफ्नै पार्टीको थियो र अरूलाई सहयोगी बनाएर बडो सशक्त ढङ्गले मोदीको नेतृत्व अगाडि बढेको थियो, त्यही रूपमा अहिले छैन, किनभने आफै उनकै पार्टी बहुमतमा पुगेन।
हजुर हजुर।
त्यो नपुगेको हुनाले अब अब की बार 400 पार भन्ने कुरा पुरा नभएको र त्यो पराजित मानसिकता, संविधान संशोधन गरेर म चाहिँ विश्वमा एउटा चाहिँ सुप्रिम लिडरको रूपमा स्थापित हुन्छु भन्ने जुन एउटा चाहिँ महत्त्वाकांक्षा थियो मोदीको, त्यो चाहिँ चकनाचुर भएको छ।
नेपालप्रति मोदीको दृष्टिकोणको विषयमा कुराकानी गरौँ।
हजुर
मोदीको कार्यकाल 14 देखि 24 सम्म हामीले हेर्ने हो भने अब उसले अखण्ड भारतको नक्सा सार्वजनिक गर्यो, त्यसपछि कालापानी, लिपुलेख, लिम्पियाधुरा कब्जा गरेर बस्या छ, त्यहाँ बाटोहरू खनिरहेको छ, बाटो बनाइरहेको छ।
हजुर
मोदीकै कार्यकालमा सयौँ हेक्टर जमिनहरू मिचिरहेका कुराहरू आइरहेका छन्।
हजुर
नेपालको राजनीतिक वृत्तमा राजनीतिक चर्चा गर्ने मानिसहरूले दुई कोणबाट इन्डियालाई हेर्छन्।
हजुर।
कङ्ग्रेस आएको सरकार हुँदाखेरि नेपाललाई अलिकति अप्ठ्यारो हुन्छ, मोदीको सरकार अथवा भाजपाको सरकार हुँदाखेरि चाहिँ नेपालमा सकारात्मक हुन्छ भन्ने कोणबाट पनि हेरिन्छ। तर मोदीको कार्यकाललाई हामीले हेर्ने हो भने त सकारात्मक केही पनि देखिँदैन। नेपालप्रति मोदीको रणनीति कस्तो छ वास्तवमा? यहाँ एक प्रकारको चर्चा हुन्छ नि, भाजपाको सरकार, बहुमतको सरकार आयो भने, अथवा हुन त यसभन्दा अगाडि पनि बहुमतको सरकार थियो, यसपालि 400 पारको नारा थियो। मोदीको सरकार यदि साँच्चै 400 पार गरेको भए, बहुमत आएको भए नेपालमा धर्म संशोधन हुने, राजा ल्याउने त्यस्तो सम्भावना थियो। इन्डियाले नरेन्द्र मोदीले नेपाललाई कसरी हेर्छ?
नरेन्द्र मोदी हुन् अथवा अटल बिहारी वाजपेयी, अटल बिहारी वाजपेयी हुन् वा मनमोहन सिंह, मनमोहन सिंह हुन् वा पीवी नरसिंह राव, नेपाललाई हेर्ने दृष्टिकोणमा उनीहरूको चाहिँ कुनै तात्विक अन्तर पाइँदैन। किनभने विदेश नीतिमा उनीहरू जहिले पनि समान धारणा राख्छन्। कङ्ग्रेस अहिले अथवा चाहिँ अहिले त इन्डियन नेसनल कङ्ग्रेस
जुन दल सरकारमा आए पनि हजुर
आए पनि त्यो विदेश नीति उनीहरूको चाहिँ समान छ। काश्मीरलाई हेर्ने आन्तरिक राजनीतिक दृष्टिकोण उनीहरूको समान छ, नेपाललाई हेर्ने दृष्टिकोण समान छ। मान्छेहरूले चाहिँ काङ्ग्रेसले चाहिँ नेपाललाई एकदमै
छिन्न भिन्न बनायो, अप्ठ्यारो बनायो।
छिन्न भिन्न बनाउन खोज्छ भन्ने कुरा चाहिँ इन्दिरा गान्धीले रको चाहिँ प्रमुखलाई तराई टुक्र्याएर इन्डियामा मिलाउने कामको जिम्मा दिएको भनेर किताब पनि आएको छ बजारमा, धेरै भइसक्यो।
हजुर हजुर
एउटा त्यो कुरा। अर्को चाहिँ 2045मा राजीव गान्धी प्रधानमन्त्री भएको बेलामा इन्डियामा उनीहरूले हामीमाथि गरेको लामो नाकाबन्दी, यी दुईवटा कुराले त त्योभन्दा पहिले पनि भनौँ न 3 पटकसम्म चाहिँ इन्डियाली काङ्ग्रेसले पनि नेपाल विरुद्ध नाकाबन्दी गरेको थियो। त्यो सन्दर्भमा र नेपालको भू अखण्डतामाथि नै प्रहार गर्ने घोषित नीतिका सन्दर्भमा काङ्ग्रेस चाहिँ अनुदार हो नेपालप्रति, यो सत्य कुरा हो। तर यस मामलामा मोदी पनि किन कम छैन भने तपाईँले नाम सुन्नुभएको छ, धेरैले नाम सुनेका छन्।
हजुर हजुर
इन्डियामा इन्डिपेन्डेन्ट पछि गृहमन्त्री भएको व्यक्ति सरदार वल्लभभाइ पटेल, उसले चाहिँ पटक पटक नेहरूसँग नेपाललाई, भुटानलाई, सिक्किमलाई हामीले तुरुन्तै इन्डियामा मिलाउनुपर्छ भनेर उसले चाहिँ निरन्तर एडभोकेसी गरिरहेको थियो। उसले चाहिँ नेहरू समक्ष त्यो माग राखिरहेको थियो। तर नेहरूले चाहिँ आफूलाई एउटा विश्वको चाहिँ डेमोक्रेटिक लिडर देखाउन खोजेको हुँदा यद्यपि उसको पनि नेहरूको पनि नेपाल हेर्ने दृष्टिकोण चाहिँ गलत नै थियो। उसले चाहिँ भाषण गर्दाखेरि नै हाम्रो सिमाना हिमालय पर्वत हो भनेर भनेको थियो। त्यसको विरुद्धमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले तुरुन्तै खण्डन गरेर चाहिँ नेहरूले माफी माग्नु परेको थियो, होइन? अब त्यो सन्दर्भ इतिहास भइसक्यो। तर म तपाईँलाई जोड्दैछु, नरेन्द्र मोदीले ती चाहिँ वल्लभभाइ पटेलको चाहिँ निकै ठुलो भीमकाय 100 फिटभन्दा अग्लो होला जस्तो लाग्छ मलाई, एउटा तामाको शालिग बनाएको छ नरेन्द्र मोदीले। त्यो शालिग चाहिँ चाइनामा बनाएर ल्याएर इन्डियामा ठडाइएको छ भने जुन व्यक्ति सरदार वल्लभभाइ पटेलको पदचिन्हमा हिँड्न चाहन्छ, सरदार वल्लभभाइ पटेललाई नरेन्द्र मोदीले मान्नुको कारण के भने उसको छिमेकीप्रतिको एउटा चाहिँ अनुदार नीति, छिमेकीलाई सिद्ध्याउने नीति जुन थियो, त्यो नीति लिएर हिँडेको व्यक्तिको शालिग चाहिँ यदि नरेन्द्र मोदीले ठडाउँछ भने त्यो व्यक्ति नेपालप्रति उदार छ भन्न सकिँदैन। किन मोदीले चाहिँ महात्मा गान्धीको शालिग बनाएन? नेहरूको त बनाएन, पार्टीको भएको हुनाले। महात्मा गान्धी त कुनै पार्टीको होइन। अथवा चाहिँ अरू थुप्रै नेताहरू छन् नि त, जस्तो इन्डिया इन्डिपेन्डेन्टको लागि अब सबभन्दा बढी चाहिँ ब्रिटिसहरूलाई चाहिँ लडाइँ गरेर धपाउनुपर्छ भन्ने सुभाषचन्द्र बोस, त उनीहरूको शालिग बनेन, मोदीको नजरमा उनीहरू परेनन्, तर वल्लभभाइ पटेल परे, किनभने उनी विस्तारवादी चरित्रका थिए। त्यस कारणले नरेन्द्र मोदी नेपालप्रति उदार भएको भए 2072 सालमा नेपालमा भूकम्प, ठुलो भूकम्प आएर ठुलो जनधनको क्षति, हाम्रो चाहिँ अर्थतन्त्र धराशायी अनि जनजीवन क्षतविक्षत भएको बेलामा संविधान जारी गरेको नाममा हामीमाथि नाकाबन्दी लगाइयो। मोदीले हाम्रो चाहिँ संविधान विरुद्ध अन्तर्राष्ट्रिय रूपमा पनि उसले चाहिँ बाहिर पनि गएर बोलेको छ, नेपालको संविधान चाहिँ विभेदकारी छ भन्दै। अनि त्यो व्यक्ति, मैले त उसलाई यसपटक चाहिँ त्यो राक्षस हो भनेको छु मैले, उसलाई सोधेर हामीले संविधान घोषणा गर्नुपर्ने, नरेन्द्र मोदी हाम्रो गभर्नर हो। त्यस कारणले नरेन्द्र मोदीलाई काङ्ग्रेस आई अथवा अहिलेको नेसनल कङ्ग्रेसका तुलनामा उदार नेपालको हितमा छ भनेर भन्नु चाहिँ आत्मरति हो। अनि चाहिँ नेपालमा पनि हिन्दू राज्य कायम हुन्छ, हिन्दू राज्य कायम भएपछि अटोमेटिकल्ली राजा चाहिँ दरबारमा पुनर्स्थापित हुन्छन् भन्ने एउटा चाहिँ सपना थियो, त्यो सपना चकनाचुर भयो। तर मलाई के लाग्छ भने यदि मोदीले 400 पुर्याएको भए पनि नेपाल हिन्दू राज्य हुन सक्थ्यो, तर नेपालमा राजतन्त्र पुनर्स्थापना मोदीका कारणले हुने सम्भावना थिएन, किनभने राजतन्त्र हटाउनमा बीजेपीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका थियो।
मोदीले अथवा भाजपाले चाहिँ नेपाल हिन्दू राष्ट्र चाहिँ होस् भन्ने उनको भित्री चाहना डकुमेन्टमा त त्यस्तो देखिन्छ। फेरि 72को संविधान जारी भइसकेपछि भूकम्पपछि इन्डियाले जसरी नाकाबन्दी लगाए त्यसको मुख्य कारण चाहिँ नेपालको संविधानमा असन्तुष्टि भएकै मुख्य कारण भन्ने कुरा छ त्यहाँनिर।
हो, त्यही छ। एउटा आर्थिक नाकाबन्दी अन्तर्राष्ट्रिय रूपमा चाहिँ गर्ने कुराहरू हुन्छन्, तर के भने नेपाल घुँडा टेकोस् भन्ने हिसाबले, अनि त्यो पनि लडाइँ गरिन्छ भने आम्ने सामने हुनुपर्छ, बराबरको शक्ति हुनुपर्छ भन्ने छ।
हजुर हजुर।
तपाईँ चाहिँ घुँडा फ्र्याक्चर भएर चाहिँ ओछ्यानमा हुनुहुन्छ, एकछिनलाई मान्नुहोस् म तपाईँको शत्रु भएँ अनि मैले तपाईँमाथि यही बेलामा प्रहार गरेँ भने त्यो कुनै मानवता हो?
जस्तै नरेन्द्र मोदीले भाजपाले नेपालमा किन हिन्दू राष्ट्र घोषणा गर्न चाहन्छ?
होइन। त्यो त उसलाई के भने मेरो पकेटको राष्ट्र मैले गर्दा चाहिँ त्यहाँ नेपालमा हिन्दू धर्म समन्वयकारी भएको घोषणा गरियो भन्ने एउटा कुरा। अर्को चाहिँ इन्डियामा हिन्दू धर्मावलम्बीहरूलाई एउटा के छ भने संसारमा हिन्दू राष्ट्र छ एउटा, नेपाललाई हिन्दू राष्ट्र बनाउँदाखेरि जनताका स्तरमा चाहिँ कुनै किसिमको विद्वेष अथवा द्वेष हुँदैन कि, उनीहरू चाहिँ त्यसलाई मन पराउँछन् त्यहाँ जनताले चाहिँ। त्यस कारणले एक त उनीहरू संसारमा एउटा हिन्दू राष्ट्र छ, तपाईँ हेर्नु न क्रिस्चियन राष्ट्र कति छन्, मुस्लिम राष्ट्र कति छन्, तर हिन्दू राष्ट्र नै भनेर त कुनै पनि छैन नि। इन्डियामा पनि अधिकांश भनौँ न चाहिँ
इन्डिया र नेपाल दुवैलाई नरेन्द्र मोदीले हिन्दू राष्ट्र बनाउन चाहन्थे, त्यसको अर्थ?
बनाउन चाहन्थे होइन, तर त्यसको अर्थ अनि राजालाई पनि ल्याउन चाहन्थे चाहिँ भनेको होइन, किनभने उनीहरूले राजालाई चाहिँ राष्ट्रवादी नै मान्छन्, उनीहरूले चाहेको कुरा दरबारले पुरा गर्दैन, अनि दरबारलाई कन्भिन्स गर्न, दरबारको कान फुक्न, दरबारभित्र प्रवेश गर्न पनि सजिलो छैन। त्यहाँ त एउटा चाहिँ च्यानल पार गरेर जानु पर्यो। सिंहदरबारमा चप्पल लगाएर, क्याजुअल ड्रेस पनि होइन, चप्पल लगाएर मर्निङ वाकमा प्रधानमन्त्रीको अगाडि चाहिँ चप्पलसहित त्यसरी खुट्टा हल्लाइराखेको त हामीले देखेको इन्डियन राजदूतले होइन।
हजुर हजुर।
त्यो अवसर र त्यो सुविधा त राजतन्त्रमा त पाइँदैन, दरबारमा त पाइँदैन। त्यसकारण उनीहरू दरबारमा राजा पुनर्स्थापित होस् भन्ने पक्षमा छैनन्। त्यो चाहिँ नेपालको राजावादीले राम्रोसँग सोचे हुन्छ।
कुनै पनि हालतमा भाजपाले नेपालमा राजा ल्याउँदैन।
होइन, नेपालको राजावादीले नेपाली जनताकै शक्तिमा राजाको पुनर्स्थापना गर्नु पर्यो सक्ने भए इन्डियाले स्थापित गरिदिएको राजा हामी किन मान्छौँ? इन्डियाले स्थापना गरेको राजा नै मान्नुपर्ने भए हामीलाई नेताहरू नै पर्याप्त छन् नि। जुन शक्तिले राजा हटायो त्यही शक्तिले के कारणले फेरि पुनर्स्थापित गर्छ?
हजुर हजुर।
होइन, बाहिर एउटा विश्लेषण मैले सुनेको थिएँ, इन्डिया राजाको पक्षमा छ किनभने दलहरू धेरै भए अनि सबै दललाई मनाउँदा मनाउँदा हैरान भइयो, राजालाई स्थापित गरिदियो भने एउटै राजालाई मनाए पुग्यो भन्ने हो। तर इन्डियाले चाहे जस्तो एब्सोल्युट मोनार्की त हुँदैन। अबको विश्वमा राजा पुनर्स्थापित भए पनि त्यो राजा चाहिँ एब्सोल्युट मोनार्कीको रूपमा स्थापित त हुँदैन, ऊ संवैधानिक हुन्छ, उस्तै परे आलङ्कारिक हुन्छ।
यहाँ इन्डियाको विषयमा नि हामीले जसरी छलफल गरिरहेका हुन्छौँ, कतिपय मानिसले चाहिँ इन्डिया हाम्रो छिमेकी राष्ट्र, बेकारमा उनको नकारात्मक कुरो गरेर के गर्ने, आफू बलियो नहुने अनि अरूलाई दोष दिएर के गर्ने, अथवा नेता हाम्रा खराब भए इन्डिया त खराब होइन भन्ने हिसाबले वास्तवमा नेपालको सन्दर्भमा इन्डियाले सकारात्मक रूपमा हेर्न सकिन्छ हामीले? इन्डिया वास्तवमै असल छिमेकी हुन् नेपालको सन्दर्भमा?
म तपाईँलाई एउटा व्यावहारिक किसिमको, तर चाहिँ अरूले सुन्दाखेरि यो उदाहरण ठिक भएन भन्ने कुरा पनि आउला, तर म चाहिँ यसै गरी भन्ने गरेको छु। त्यो के भने दुईवटा छिमेकी छन्, पल्लो घर पल्लो घर। अनि पल्लो घरको छिमेकीको श्रीमती राम्री छ, पल्लो घरको श्रीमानको चाहिँ मानसिकता त्यो पल्लो घरको श्रीमतीपट्टि नकारात्मक छ होइन। अनि उसले चाहिँ के चाहेको छ भने त्यो पल्लो घरकै छिमेकीको श्रीमतीको सतीत्व डगाउने, म कुनै न कुनै दिन यति काम गरेरै छाड्छु भन्छ भने उसको दिनरात सोचाइ नै त्यही छ क्या वल्लोपट्टिको छिमेकीको।
हजुर हजुर।
अनि पल्लोपट्टिको छिमेकीले मेरो श्रीमतीलाई चाहिँ यतापट्टिको छिमेकीले आँखा गाडेको छ भन्ने थाहा छैन, थाहा भए तापनि अफिसै छोडेर श्रीमतीलाई घरु गएर बस्ने कुरा पनि आउँदैन। तर यतापट्टिको मान्छेले त्यो निरन्तर प्रयास गर्छ भने त्यो कुनै न कुनै रूपमा त्यो सफल हुन्छ। इन्डिया त्यही हो, त्यो हाम्रो विरुद्धमा छ, कुनै न कुनै रूपमा उसले हामी माथि घात गरेकै हुन्छ।
खास इन्डियाको चाहना चाहिँ के नेपाललाई एउटा प्रान्त बनाऊ? हुन त हामीले त्यो इतिहासमा सुन्छौँ, विभिन्न राजनीतिज्ञहरूले भनेका छन् त्रिभुवनलाई नै इन्डियाले चाहिँ नेपाललाई इन्डियामा गाभौँ, तपाईँ राष्ट्रपति बन्नुहोस् भन्ने प्रस्ताव राखेका कुराहरू पनि छन्।
त्यो छन्। मैले सुनेको एउटा कुरो त प्रदीपजी, इन्डिया भन्नु नै बेकार छ, किनभने 565वटा राजा महाराजा उपराजा रजौटाहरू मिलेर इन्डिया बनाएको थियो होइन।
हजुर हजुर हजुर
अब उनीहरू चाहिँ 565वटाबाट 552वटा मिलेर इन्डिया बनेको, अनि ऊ चाहिँ एक छ अरे, अनि हामी चाहिँ 2200-2400बाट बनेको अरे उसको नजरमा। त्यो सिसाको पुरै सिसाको घरमा बसेर इन्डिया चाहिँ अर्काको घरमा ढुङ्गा हान्छ क्या। अनि म सिसाको घरमा बसेको छु, मलाई पनि उताबाट ढुङ्गा फर्कायो भने मेरो चकनाचुर हुन्छ भन्ने कुरा उसले सोच्दैन। कारणले उनीहरूले सोचेको चाहिँ के अरे भने 1857मा जुन सिपाही विद्रोह भयो, त्यो सिपाही विद्रोह इन्डिया इन्डिपेन्डेन्टका लागि भएको थिएन।
हजुर हजुर।
तर उनीहरू अहिले के भन्छन् भने त्यो पहिलो विद्रोह थियो इन्डियाको चाहिँ स्वतन्त्रताको पक्षमा भन्छन्। त्यो त जुन बन्दुक हुन्छ नि, त्यो बन्दुक चाहिँ दाँतले टोकेर खै के गर्ने एउटा प्रविधि छ अरे, र त्यहाँ चाहिँ सुँगुरको बोसो, गाईको बोसो, अनि त्यहाँ त मुस्लिम सेना पनि छन्, हिन्दू पनि छन्, अनि सुँगुरको बोसो लगाएको चाहिँ मुखले टोक्नु पऱ्यो भनेदेखि त त्यो धर्म विपरीत कुरा हो। त्यो कुरा थाहा पाएपछि त्यसको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ विद्रोह गरे भन्ने मुख्य मान्यता त्यो हो होइन। तर इन्डियालेहरू के भन्छन् भने त्यो हाम्रो पहिलो इन्डिपेन्डेन्ट मुभमेन्ट थियो, त्यसलाई चाहिँ नेपालको सिद्धिने महाराज जङ्गबहादुरले दबाइदियो, त्यस कारणले नेपाललाई हाम्रो अन्डरमा राख्नुपर्छ भन्ने उनीहरूको मानसिकता। अर्थात् मैले तपाईँसँगै कुरा गरेँ, एकपटक चाहिँ नागरिक पत्रिकामा एउटा इन्टरभ्यू आएको थियो, चिनको दक्षिण एसिया सम्बन्धी हेर्ने राम्रो चाहिँ कूटनीतिज्ञको, मैले उहाँको नाम चाहिँ ठ्याक्कै अहिले भन्न सक्दिनँ, तर उहाँले चाहिँ के भन्नुहुन्छ भने हामीले भनेको चिनले इन्डियासँग नेपाललाई पनि राखेर हामी तिनै देशको हित हुने गरी कस्तो कार्यक्रमहरू अगाडि ल्याउन सकिन्छ भनेर चाहिँ मिटिङ राख्न खोजेको। इन्डिया मान्दै मान्दैन, इन्डिया नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्री मान्नै तयार छैन। बडो हाँसो उठ्दो कुरा हो कि।
ए, इन्डियाले नेपाल चाहिँ स्वतन्त्र राष्ट्र हो भनेर मान्न तयार छैन।
अनि 178 वर्ष पुरानो हो नेपाल इन्डियाभन्दा, अनि त्यति पुरानो राष्ट्रले हामी छौँ भने अनि भर्खर जन्मेको 1947 अगस्त 15मा जन्मेको मुलुकले अनि हामीलाई इन्डिपेन्डेन्ट नदेख्ने, त्यसको आँखा फुटेका हुन्।
इन्डियाको भित्री चाहना चाहिँ इन्दिरा गान्धीको पालामा जुन उनको रणनीति थियो तराई क्षेत्रलाई चाहिँ इन्डियामा गाभ्ने, त्यति मात्र हो आजको रणनीति कि अलिकति त्यति बेला र अहिलेको रणनीति फरक छ?
हजुर
त अहिले त अब नागरिकता विधेयक अगाडि बढिसकेको छ, विभिन्न कोणबाट यहाँ छलफल भइराखेको छ, अहिले चाहिँ ठ्याक्कै के छ?
प्रदीपजी, एकदमै भयावह अवस्था छ। तर के भने यो भयावहतालाई नेपालको राजनीतिक वृत्तले, नेपालको कूटनीतिक वृत्तले, नेपालको सुरक्षा निकायले नजरअन्दाज गरेको जस्तो लाग्छ। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, मैले चाहिँ एउटा फेसबुकमा हालेको थिएँ त्यो कुरा के भने नेपालभित्र आर.एस.एस को सङ्गठन बलियो छ र उसले चाहिँ त्यहाँ कार्यक्रम गर्छ हलमा, ट्रेनिङका रूपमा होस् अथवा चाहिँ कुनै अन्तर्क्रिया कार्यक्रममा होस्, अनि कार्यक्रमको अन्त्यमा भारत माता की जय भन्ने नारा लाउनुपर्छ। त्यो लेख पनि आएको छ त्यहाँभित्र, त्यो त्यहाँ आरएसएसमा काम गरेको नेपालीले भारत माता की जय भनेकोमा विरोध गर्दाखेरि त्यो सुनवाई नभएपछि ऊ चाहिँ मैले आरएसएस छोडेँ भनेर उसले लेख लेखेको छ हिमाल खबरमा, अलिक केही वर्ष भयो। अनि हिन्दुत्व चाहिँ आरएसएसको अन्डरमा छ नेपालमा, हिन्दुत्व
नेपालको हिन्दुत्व आरएसएसको अन्डरमा।
अन्डरमा छ। अनि भनेपछि हामी इन्डियाको उद्देश्य धार्मिक रूपमा चाहिँ हिन्दू राष्ट्र बनाइदिने एकछिनलाई मानिलिउँ, अनि हिन्दू राष्ट्र बनाइसकेपछि इन्डियाको हिन्दू र नेपालको हिन्दू एउटै हो नि, किन फरक फरक हुनु पर्यो, एउटै राष्ट्र बनाऊ। किनभने आरएसएसको म तपाईँलाई एउटा नक्सा देखाउँछु, यसलाई राम्रोसँग हेर्नु होला। यो नक्सामा अफगानिस्तान, पाकिस्तान, जम्मू काश्मीर, नेपाल, तिब्बत, बङ्गलादेश अनि म्यानमार लगायतका मुलुकहरू चाहिँ अखण्ड भारत भनेर नक्सा बनाएको छ। यो आरएसएसले बनाएको। र बीजेपीले भन्यो, नरेन्द्र मोदीले भने नवनिर्मित संसदकोमा उसको चाहिँ नक्साको मुराल राख्दाखेरि र विदेश मन्त्री एस जयशङ्करले भने यो हाम्रो गाइडलाइन हो। गाइडलाइन भनेको यो सम्पूर्ण क्षेत्रलाई इन्डियामा गाभ्नु। यद्यपि यो हास्यास्पद हो, जति हाँसे पनि कम हुन्छ।
यो कहिले बनाएको नक्सा हो? यो कति साल?
यो आरएसएसले चाहिँ आफ्नो स्थापना कालदेखि नै बनाएको।
यो स्थापना कालदेखि नै हो।
हजुर। र यो यिनीहरूले 15 अगस्तमा घोषणा गरेको। अनि त्यस पछाडि यहाँ चाहिँ एउटा गलत 1904मा नेपाल बनेको भन्ने छ।
1904 मा नेपाल बनेको भनेर त्यहाँ राखिदिएको छ।
1904मा चाहिँ इन्डियाबाट टुक्रिएर नेपाल बनेको भनेको छ।
इन्डियाबाट टुक्रिएर नेपाल बनेको
नेपाल बनेको यहाँ त्यो सम्बत लेखेको छ यहाँ, इस्वी सम्बत
आरएसएसले गरे।
आरएसएसले, जबकि हाम्रो त 1768मा बनेको, स्थापित भएको भनेर चाहिँ अन्तर्राष्ट्रिय मान्यता हो।
त्योभन्दा अगाडि छ अझ, अन्तर्राष्ट्रियले त त्यति मान्यता दियो
1904 छ यहाँ, हामी 1768, 1800 1900 बल्ल चाहिँ आउँछ, 150
भनेको त्यति बेलादेखि नै आरएसएसको रणनीति थियो नेपाललाई चाहिँ यो रणनीति अन्त त्यो एउटा भाष्य निर्माण गर्ने र नेपाललाई त्यो एउटा मोडेलमा लैजाने।
गर्ने। हास्यास्पद कुरा चाहिँ के भने यत्रो इन्डिया थियो, यत्रो इन्डियाबाट अफगानिस्तान बन्यो, यत्रो इन्डियाबाट पाकिस्तान बन्यो, त्यत्रो इन्डियाबाट तिब्बत टुक्रियो, त्यत्रो इन्डियाबाट काश्मीर टुक्रियो, त्यत्रो इन्डियाबाट नेपाल टुक्रियो, अनि बर्मा बन्यो, अहिलेको म्यानमार, श्रीलङ्का बन्यो भने अब यसलाई फेरि अखण्ड भारतमा चाहिँ हामी कायम गर्छौँ भनेर भन्ने, अनि त्यसलाई चाहिँ बीजेपीले आफ्नो गाइडलाइन मान्ने भनेपछि बीजेपी घातक हो, कम घातक हो।
हजुर
यसैले प्रश्न गर्छ बीजेपी नेपालप्रति कति अनुदार छ भन्ने कुरा। त्यसकारण हामी चाहिँ के भने काङ्ग्रेस आई भन्दा बीजेपी राम्रो भन्नु चाहिँ उही माछा चाहिँ जिउँदो माछा ताईमा हालेको तातो तेलमा उफ्रियो, उफ्रिएर कहाँ पर्यो? तल आगोमा भुङ्ग्रोमा पर्यो। काङ्ग्रेस आई भुङ्ग्रो हो भने अब बीजेपी तातो ताई हो, तातो ताई चाहिँ नेसनल कङ्ग्रेस हो भने बीजेपी चाहिँ तल ग्यास भनौँ न अहिलेको जमानामा भन्ने हो भने
हजुर हजुर। किन उनीहरूको त्यो विदेश रणनीतिमा खास त्यस्तो केही पनि भिन्नता छैन, जोसुकै सरकार आए पनि।
भिन्नता छैन। हजुर हजुर।
इन्डियाले चाहिँ नेपाललाई खास गरी स्वतन्त्र राष्ट्र नमान्नुको कारण हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल नरेन्द्र मोदीको प्रधानमन्त्रीको शपथ ग्रहणमा उहाँ सहभागी हुन जानुभयो। सहभागी हुन जाँदाखेरि जसरी एउटा सचिव तहको कर्मचारी जसरी त्यहाँ स्वागत गर्न पठाइयो, अथवा उसले एकदमै हेपेर यो त हाम्रो सामान्य एउटा कर्मचारी हो भन्ने हिसाबले जुन प्रकारको व्यवहार गर्यो, त्यो किन इन्डियाले गरिराखेको छ? स्वतन्त्र राष्ट्र होइन भन्ने हिसाबले हो कि, अथवा सानो राष्ट्र हो यसलाई हामीले पेलेरै जानुपर्छ त्यो कोणबाट हो कि, अथवा जनयुद्ध हामीले नै गराइदिएको, नेपालका नेताहरू हामीले नै बनाइदिएको, प्रधानमन्त्री त्यहाँका चाहिने राष्ट्रपति हाम्रै नेतृत्वमा रहन्छ अथवा हाम्रै योजनामा बन्छ, त्यो दृष्टिकोण राखेर त्यसो गरे हो कि होइन? इन्डिया त नेपाल त राष्ट्रै होइन भन्ने, स्वतन्त्र राष्ट्रै होइन भन्ने हिसाबले त्यसो गरे हो।
प्रदीपजीको प्रश्नमै उत्तर पनि छ। कुरा चाहिँ के भने हाम्रा नेताहरू इन्डिया पुगेपछि त्यहाँको प्रधानमन्त्रीसँग हामी तपाईँको नोकर हौँ, हामीलाई नेपालमा चाहिँ मालिक बनाइदिनुहोस्। नेपालमा पनि त खेत कमाइ समाइ गर्ने ओर्ने हेर्नको निमित्त त्यो मौजाको मालिक बनाइदिएको हुन्छ नि कसैलाई, त्यो त त्यहाँको त मालिक हो नि, तर ऊ त कसैको नोकर हो भने जस्तै हाम्रा नेताहरू चाहिँ इन्डियाको नोकर बन्न तयार छन्।
तयार, घोषित रूपमै तयार छन् उनीहरू।
घोषित रूपमै तयार छन्। अनि हामी कस्तो कुरा गर्छौँ भने नि प्रदीपजी, पहिले हाम्रो हैसियत हेरौँ न। जुन प्रधानमन्त्री इन्डियामा जाँदाखेरि अखण्ड भारतको नक्सा देखाउँदा हामी यसको विरुद्ध छौँ है मोदीजी भन्न सक्दैन। हाम्रो पनि ग्रेटर नेपालको कुरा उठिरहेको छ। म नेपाल फर्केर संसदमा ग्रेटर नेपालको नक्सा राखिदिउँ भनेको भए के हालत हुन्थ्यो मोदीको? जवाफ त दिनुपर्थ्यो होला नि। उसको चाहिँ काल्पनिक, म त भन्छु अखण्ड भारत भनेको दन्तकथा हो, हाम्रो त तथ्यमा आधारित छ।
होइन, यहाँ त कस्तो देखियो भने इन्डियाको चुनाव सम्पन्न भयो, मतगणना करिब करिब सकिन लागेको थियो, सकिएको थिएन, तर हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ हतार हतार फोन गरेर प्रधानमन्त्रीको निमित्त बधाई दिनुभयो उहाँले
हो, मलाई पनि बडो अनौठो लागेको थियो।
नरेन्द्र मोदीलाई फोन गरेर बधाई दिनुभयो र उहाँ शपथ ग्रहणमा सहभागी हुन जानुभयो।
अनुभव
त्यसको अर्थ नरेन्द्र मोदीलाई रिझाउन सकिएन भने, इन्डियाले रिझाउन सकिएन भने त्यसको मिनिङ के लागेको देखिन्छ भने पुष्पकमलको सरकार नरहने भयो, इन्डियाले समर्थन गरेन भने त सरकार ढल्छ, त्यस कारणले चाकडी गर्न चाहिँ त्यहाँ जानुपर्ने हो, त्यस्तो अर्थ देखियो नि यहाँ।
हो, ढल्छ, त्यो पनि हो होइन। योभन्दा अघिल्लो पटक सुशील कोइराला प्रधानमन्त्री भएको बेला पनि नरेन्द्र मोदीको चाहिँ सायद 2014मा होला उनी प्रधानमन्त्री हुँदाखेरि पनि उनले छिमेकीहरूलाई नेभर फर्स्ट भनेरै भनेको थियो त्यो बेलामा, छिमेकी पहिलो भनेर।
हजुर हजुर,
त्यति बेला पनि हाम्रा सुशील कोइराला प्रधानमन्त्रीका रूपमा त्यहाँ उनको चाहिँ शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको थियो होइन। तर चाहिँ सुशील कोइराला सहभागी हुनु र पुष्पकमल दाहाल सहभागी हुनुमा ठुलो अन्तर छ। पुष्पकमल दाहाललाई त स्वाभिमानी प्रधानमन्त्री भनेर इन्डियामा निम्तै गरिएन। प्रधानमन्त्रीका रूपमा राजकीय भ्रमणका निमित्त अथवा औपचारिक भ्रमणका निमित्त उनलाई निम्तो नै गरिएन सुशील कोइरालालाई। उनी त खालि उनको शपथ ग्रहण समारोहमा गए।
हजुर हजुर।
भनेपछि हामी चाहिँ मालिक हुन सिकौँ न। जसरी 72 सालको संविधान जारी गर्नको निमित्त तिनवटा पार्टी अथवा तिनवटा नेता सुशील कोइराला, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एक भएका थिए र चाहिँ स्वाभिमान देखाएका थिए। त्यो स्वाभिमान कायम राख्ने हो भने नि इन्डियाले हामीले केही पनि गर्न सक्दैन।
इन्डियाको विषयमा हामीले धेरै चर्चा गऱ्यौँ, कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँले भनिदिनुहोस्, जस्तै हामीले इन्डियाप्रति कुनै कुण्ठा राखेर त्यो नकारात्मक सोच राखेर यो कार्यक्रममा छलफल गरिरहेका छैनौँ, यथार्थ के हो? किनभने छिमेकीले छिमेकीलाई कस्तो प्रकारको चाहिने सद्भाव कायम राख्नुपर्छ, कस्तो खालको व्यवहार गर्नुपर्छ, त्यो दृष्टिकोणले मात्र हामीले छलफल गरेको हो यो कार्यक्रम। नेपालका केही बुद्धिजीवीहरू, नेपालका केही मानिसहरू के भन्छन् भने इन्डियाको किन विरोध गरेको, दाल चामल जम्मै इन्डियाबाट ल्याउने, तेलहरू जम्मै इन्डियाबाट ल्याउने, इन्डियाले नाकाबन्दी गर्दाखेरि नेपालीहरू भोक भोकै मर्नुपर्ने अवस्था छ, नेपालीहरू पनि इन्डियामा रोजगारी गर्न जान्छन्, आवत जावत छ, काठमाडौँमा हामी बसेका छौँ, इन्डियासँग जोडिएका जिल्लाहरू चाहे त्यो पूर्वमा होस् चाहे पश्चिममा होस्, ती ठाउँमा हेर्नुहोस् नेपालले डेलिभरी गर्न सकेका छैन। इन्डियाको बजार खुला नहुने हो भने त्यहाँका मानिसहरूले त नुन तेलै बन्द हुनुपर्ने अवस्था छ। किन इन्डियाको विरोध गरेको? हामी त आजको दिनमा इन्डियासँग परनिर्भर छौँ, के ठुलो कुरो गर्नु भन्ने कोणबाट पनि हेर्छन्। उहाँहरूलाई के छ तपाईँको जवाब? साँच्चै हामी इन्डियाले हामीलाई नदिने हो भने हामी नेपाली त्यस्तो नेपाली हौँ जो चाहिँ इन्डियासँग सिमाना बन्द भयो भने हामी भोकै मर्छौँ, हामी नेपाल बाँच्न सक्दैन, नेपालीहरू त्यति गरिब र त्यति दरिद्र हुन् नेपालीहरू।
नेपालको जनसङ्ख्याभन्दा बढी सङ्ख्यामा इन्डियामा माग्नेहरू छन्। अहिले पनि तपाईँ ठाउँ ठाउँमा सहरमा निस्किनुभयो भने, खुट्टाले हिँड्नुभयो भने, पैदल हिँड्दाखेरि तपाईँ माग्ने देख्नुहुन्छ। तीमध्ये 90% भन्दा बढी त इन्डियनहरू नै छन्। अनि म ती मान्छेहरूलाई प्रश्न गर्छु, इन्डियाले हामीलाई नुन सित्तै दिएको छ? मैले तपाईँसँगै अन्तर्वार्तामा धेरैचोटि भने, तपाईँ आमालाई सोध्नुहोस्, अर्को क भन्ने व्यक्तिले भाउजूलाई सोधोस्, अर्को ग भन्ने व्यक्तिले आफ्नै श्रीमतीलाई सोधोस्, अर्को घ भन्ने व्यक्तिले आफ्नो दिदीलाई सोधोस्, अर्कोले माइजूलाई सोधोस्। जो भान्सामा काम गर्नुहुन्छ, दाल भात तरकारी पकाउनुहुन्छ, जहाँ नुन हाल्नुहुन्छ, जुन प्याकेटबाट उहाँले नुन प्याकेट च्यातेर नुन भाँडामा हाल्नुहुन्छ, त्यहाँ नेपाल इन्डियाको झन्डा छ होइन। तर त्यो नुन आमा, माइजू, भाउजू, श्रीमती, दिदी कसैले पनि भन्न सक्नुहुन्न यो नुन सित्तैमा पाएको मैले फलानु पसलबाट सित्तैमा दिएर आएको छ भनेर। हामीले त किनेको हो।
इन्डियाको नुन खान किन बाध्य छौँ हामी? हामी भोटको नुन खान्छौँ, पहिले खान्थ्यौँ त हामी। लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्य लेख्नुभयो, त्यहाँ चाहिँ मदन पैसा कमाउन, काम गर्न ऊ भोट जान्छ, किनभने त्यो बेलासम्म नेपालको व्यापार भोटसँग थियो। राणाहरूले बिस्तारै बिस्तारै इन्डियातिर ब्रिटिसहरूसँग व्यापार सुरु गरे र इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि 1950को ट्रिटीपछि त अब नेपालीहरू इन्डियातिर जान पाउने अनि अनियन्त्रित रूपमा इन्डियनहरू नेपालमा आउन पाउने भनेर त सन्धिमै छ, कसैलाई पनि रोकटोक गर्न नपाउने भनेर। अनि इन्डियासँग हाम्रा पारवन बिन्दुहरू थुप्रै छन्, आवश्यकताभन्दा बढी। अन्तर्राष्ट्रिय रूपमा दुईवटा नाका भए पुग्छ हामीलाई। चिनतर्फ पनि त पारवन सन्धि भइसक्यो, नाकाहरू खोलिसके। ए हामी चाहिँ इन्डियासँगै तम शरणम गरेर उसकै नाका प्रयोग गर्नुपर्ने अनि उसले नुन तेल रोक्छ भनेर रोइ पराई गर्ने, त्यो पनि हामीले किन्नुपर्ने चिज। सित्तै दिने भएदेखि त ल सित्तै दिइरहेको थियो, तिमीहरूले गर्दाखेरि चाहिँ नुन तेल रोकियो। ग्रेटर नेपाल राष्ट्रपति मोर्चा वा फणीन्द्र नेपाल वा अरू कुनै सामाजिक अभियन्ता यिनीहरूले इन्डियाको विरोध गरेर हामीले चाहिँ नुन खान पाएनौँ भन्ने दिन आएको छ। यिनीहरू त नेपाली जनतालाई एउटा भ्रम फैलाइराखेका छन् कि इन्डियाको विरोध गर्यो भने नुन तेल खान पाइँदैन भनेर। हामी स्वाभिमानी हुनुपर्छ, जहाँबाट पनि ल्याउन सकिन्छ। बङ्गलादेशबाट नुन लिएर आउँ, चिनबाट लिएर आउँ, तिब्बतबाट, चिनको तिब्बतबाट त पहिले नै हामी ल्याउँथ्यौँ,
त्यसको एउटा व्यावहारिक र यथार्थ पाटो पनि छ। त्यो हामीले हेर्दाखेरि चीनले बारम्बार नेपाललाई सहयोग गर्न खोजिराखेको छ। रुसले नेपालको विकास र साझेदारीको निमित्त 14वटा महत्त्वपूर्ण प्रस्तावहरू पठाएको छ।
पठाएको छ।
इन्डियालाई चाहिँ टाउको दुखाइ कहाँनिर रहेको देखिन्छ? नेपाल चीनसँग अलिकति नजिकिने बित्तिकै इन्डियालाई टाउको दुखाइ हुन्छ।
मेरो हातबाट नेपाल फुत्किन्छ कि?
हजुर हजुर।
जस्तो म तपाईँलाई संयोगवश आयो, तर तपाईँसँगै मैले यो कुरा गरेँ जस्तो लाग्छ पहिले पनि। त्यो कुरा के भने 72 सालको नाकाबन्दीपछि खास गरी पेट्रोलियम पदार्थमा ज्यादती गरेको हो इन्डियाले। हुन त अरू कुरामा पनि हो, औषधि नपाएर हाम्रा चाहिँ नाबालकहरू मरेका पनि छन्।
त्यो त वास्तवमा भन्ने हो
त्यो श्राप नरेन्द्र मोदीलाई लाग्छ, हेर्नुहोस्, त्यो अवश्य लाग्छ। त्यही भएर मैले नरेन्द्र मोदीलाई राक्षस भनेको। म अहिले पनि दोहोऱ्याउँछु, त्यो राक्षस नै हो र इन्डिया शत्रु राष्ट्र हो। मित्र राष्ट्र हुनुको निमित्त मित्रवत व्यवहार गर्नुपर्छ कि।
भने, एउटा अमानवीय अथवा जसरी औषधि रोक्ने भन्ने विषय त त्यो त छिमेकी होइन, मानवीय उसमा पनि पर्दैन।
त्यो त अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनमा मोदी विरुद्ध उजुरी हाल्नुपर्ने विषय हो। र म तपाईँलाई भन्दै थिएँ, अनि चिनको ग्लोबल टाइम्स जस्तो लाग्छ, सरकारी मुखपत्र त्यही होइन, त्यहाँ एउटा लेख छापियो।
हजुर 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 हो, ग्लोबल।
त्यो लेखको अनुवाद चाहिँ नागरिक पत्रिकाले छापेको थियो। त्यसमा के लेखेको थियो भने नेपालीहरू जब इन्डियाले दुःख दिन्छ, नाकाबन्दी गर्छ, अनि निनाउरो मुख लगाएर हामीतिर मुख ताक्छन्, हामीतिर हेर्छन्, हामी सघाउँछौँ। हामीले सघाएको देखेपछि ए नेपालतिर इन्डियातिर के अरे चाइनातिर ढल्किने हो कि के हो भनेर त्यो इन्डियाले जसले हिजोसम्म लात हानिराखेको थियो, जसले नुन तेल खान दिएको थिएन, त्यसले धाप मार्छ पिठ्यौमा र भाइ किन रिसाएको, त्यति कुरामा रिसाउनुपर्छ भन्छ, अनि मुसुक्क हाँस्छ। त्यो देखेपछि नेपालीहरू चाहिँ फेरि फरक्क इन्डियातिर फर्किन्छन् र हामीपट्टि पिठ्यौँ फर्काउँछन्। हिजो पाएको दुःख एकछिनमै भुल्छन्, त्यो भुलभुलैयामा पर्छन्। अब उसले भन्छ त्यो लेखमा, अब यस्तो अवस्था आएको छ कि नेपालले हामीसँग सम्बन्ध राखेर आफ्नो स्वतन्त्रता बचाउने कि इन्डियासँग सम्बन्ध राखेर आफ्नो स्वतन्त्रता गुमाउने। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत एउटा कुरा भन्छु, यदि पावरफुल चाइना हाम्रो पछाडि थिएन भने यो इन्डियाले नेपाललाई उहिल्यै समाप्त गरिसक्ने थियो।
ए गाविसक्थ्यो।
र दुर्भाग्यवश कुनै दिन भविष्यमा के हुन्छ भन्न सकिँदैन। तिब्बत फ्री भयो भने, अमेरिकी, इन्डियाली अथवा युरोपेलीहरूको प्रयास सफल भयो भने जुन दिन तिब्बत इन्डिपेन्डेन्ट हुन्छ त्यही दिन इन्डिया चाहिँ नेपाल चाहिँ पराधीन हुन्छ। किनभने नेपालको सिमाना तिब्बतसँग, मेनल्यान्ड चाइनासँग छैन, तिब्बतसँग मात्रै छ। त्यसकारण हामीले ती दक्षिण एसिया विज्ञ कूटनीतिज्ञले, चाइनिज कूटनीतिज्ञले जे कुरा भने त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। इन्डियासँग लेपासिएर स्वतन्त्रता गुमाउने कि कहाँ छ कालापानी? त्यत्रो मित्र हो भने किन छोड्दैन कालापानी, किन छोड्दैन सुस्ता? हजारौँ ठाउँमा सिमाना मेचेको छ, सयौँ ठाउँमा पिलरहरू चाहिँ गायब छन्। राति पिलर उठाएर चाहिँ नेपालतिर छिराएर चाहिँ स्तम्भ गाडिन्छ। अनि यो किसिमको दुष्टता देखाउने छिमेकीलाई हामीले कसरी मित्र मान्ने? ऊ छिमेकी हो, निश्चित रूपमा छिमेकी बदल्न सकिँदैन,
सिमाना जोडिएको हिसाबले छिमेकी हो, तर मित्र र छिमेकीमा त फरक छ नि।
छिमेकी हो तर मित्र होइन, फरक छ। उसँग हाम्रो मन मिल्दैन, उसले हामीलाई चाहिँ हामीलाई धेरै ठुलो चोट पुर्याएको छ। चिनको चाहिँ दुःख ह्वाङ्गो नदी हो, the sorrow of China is Huang Ho river भनिन्छ। अब नेपाल यहाँ हाम्रोमा चाहिँ the sorrow of Nepal is absolutely India. India नै हाम्रो दुःखको कारण हो। म तपाईँलाई भन्दैछु ग्रेटर नेपालको अभियन्ताको हैसियतले म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो।
हजुर हजुर। एक दुईवटा कारण बताइदिनुहोस् न। जस्तै इन्डियालाई सोझो हिसाबले हामीले यो भाषा प्रयोग गर्दाखेरि चाहिँ इन्डियाका विरुद्ध भन्ने जस्तो देखिन्छ, तर के कारणले जस्तै इन्डिया नै हाम्रो शत्रु हो, दुःखको मुख्य कारण के हिसाबले तपाईँले भन्नुभयो यो?
46 सालमा जब नाकाबन्दी उसले गर्यो त्यति बेला चाहिँ उसले नेपालको सिमाना बोर्डरमा सबै सेना राखेको थियो, सेना नेपालतिर मार्च हुने सम्मको अवस्था थियो भनेर भनिन्छ। र हामीलाई राजा वीरेन्द्रले चिनबाट हतियार किन्दाखेरि अनि हामीलाई सोधेनौ, किन चाहियो तिमीहरूलाई anti tank, anti air tank, किन चाहियो तिमीहरूलाई मिसाइल, किन चाहियो चाहिँ आधुनिक हतियार, तिमीहरू कोसँग लड्ने भन्ने किसिमको चाहिँ प्रश्न उठाएर जसरी एउटा कथा छ, बगिरहेको खोलामा मृग चाहिँ तलपट्टि पानी पिइरहेछ, बाघ चाहिँ माथिबाट पानी पिइरहेछ। अनि बाघले निहुँ खोज्यो, उसलाई के थियो भने निहुँ खोजेर सिंहलाई के अरे मृगलाई खानु थियो। अनि त्यहाँ नभन्दै त्यही बेलामा माथिबाट बाढी आयो, खोलो धमिलो भयो। खोलो धमिलो भएपछि त्यो बाघले के भन्यो भने, ए मृग तैँले किन पानी धमिल्याएको भन्यो। तलपट्टि खाएको पानी खाइरहेको मृगले पानी धमिल्याउने त कुरै थिएन, किनभने उसलाई त बाघलाई त के भने मृग खानु थियो भने जस्तै। अनि हामीसँग चाहिँ हाम्रो गल्ती नै बिना कतिवटा कुरा गनाउने के अरे 1 2 3 भनेर प्रदेशजी त्यति बेला 45 सालको नाकाबन्दी हामीले चाहिँ पार्वन सन्धि र व्यापार सन्धि हामी फरक फरक गर्न खोज्थ्यौँ, ऊ एउटै गर्न खोज्थ्यो।
हजुर हजुर।
त्यसको कारण के? हाम्रो अदुवामा के कमी छ, के कारणले क्वारेन्टाइन टेस्ट चेक गर्नुपर्ने, उसको चाहिँ विषादी मिसेको तरकारी चाहिँ हामीले एक दिन रोक्यौँ भने चाहिँ इन्डियन एम्बेसीको तारन्तारको फोनले नेपालका मन्त्रीहरू गल्छन्, अनि त्यही विषादी मिसेको तरकारी हामीले खानुपर्छ, उसका फोहोरी माछा हामीले खानुपर्छ। अनि हाम्रो चाहिँ तराईमा चाहिँ बाँध बाँधेर हाम्रो तराईको जमिन, किसानको जमिन, खेतीयोग्य जमिन डुबाएर चाहिँ खेती गर्न नपाउने अवस्थामा पुर्याइदिएको छ। हाम्रै जमिन बेचेर उसले बाटो बनाएको छ, हाम्रै जमिन कब्जा गरेको छ। अनि तपाईँ हेर्नुहोस्, पोखरा र चाहिँ भैरवको विमानस्थल इन्डियाले चाहिँ रुट नदिएको कारणले, एयर रुट नदिएको कारणले चलेको छैन, त्यत्रो लगानी चाहिँ डुबेको छ। अनि ऊ भन्छ के भने, मोदी के भन्छ भने हाम्रो सम्बन्ध हिमालयको उचाइमा पुर्याउँछु भन्छ। यी हिमालयको उचाइमा, त्यही हो हिमालयको उचाइ। त्यसकारण मोदी राक्षस हो, इन्डिया शत्रु हो, तर म एन्टी इन्डियन होइन। उनीहरूले सच्याउ, आफूलाई सच्याउन्, म सबभन्दा पहिले नमस्कार गर्छु, सबभन्दा पहिले म इन्डियाको स्वागत गर्छु, तर आफू सच्याउनु पर्यो। हेप्ने के कारणले हेप्ने हामीलाई? के कारणले भन्दा हाम्रा नेताहरूले गु खाएको कारणले।
छिमेकीले हजुर
मैले यो शब्द प्रयोग गरेँ, मैले किन प्रयोग गरेको भने नि प्रदीपजी, एकपटक एउटा विद्यार्थीहरूको चाहिँ यो माओवादी द्वन्द्वकालमा हातेमालो चाहिँ साङ्ले जुलुस थियो कि, अनि एक ठाउँमा म चाबेलमा विद्यार्थीहरूसँग सामेल भएको, एकजना विद्यार्थीले चाहिँ नारा लगाए, मैले राम्रोसँग सुनिनँ। अनिखेर हाम्रो देशमा सुनखानी छ तर नेता के खाने छ भनेर सुन्छु है। अनि मैले त्यो विद्यार्थीलाई नै गएर सोधेँ, उसले झनै नारा लगाइरहेको थियो। अनि उसले मलाई भने के भनेको नानी तिमीले फेरि दोहोऱ्याउ त भनेको, हाम्रो देशमा सुनखानी छ तर नेता गु खाने छ भनेर नारा लगाइरहेको छ। भन्नुको अर्थ हामी त सक्षम छौँ। जस्तो अहिले चाहिँ दैलेखमा पेट्रोलियमको अन्वेषण भइरहेछ, करिब करिब पाउने त निश्चित भइसक्यो, तर मात्रा मात्रै तय भएको छैन, कति मात्रा छ भन्ने कुरा मात्रै।
हजुर हजुर
भनेपछि हामीसँग पर्याप्त खानीहरू छन्, तर नेपाल विकसित हुन्छ भनेर इन्डियाले दबाब दिएको छ र मन्त्रीहरूले फाइल त्यो अगाडि बढाउँदैनन्।
हजुर हजुर।
त यसरी हामी चाहिँ त्यो हामी विकसित नहौँ, हामी गरिब हौँ, राजनीतिक रूपमा हाम्रो चाहिँ अवस्था एकदम तरल होस्, अस्थिर होस्, इन्डियाले खेल्न पाओस्, हामीभित्र माइक्रो म्यानेजमेन्ट गर्न सकोस्, त्यो प्रवृत्ति इन्डियाको भएको हुँदा इन्डियाको त कतिवटा चाहिँ कुरा गर्ने 1 2 3 भनेर औँलामा गन्दा गन्दै नपुगेर 100 भन्दा पनि बढी बनाउन सकिन्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई बोल्ने, मलाई बोलाउने जुन एउटा अवसर समय दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु।
Himal Online TV.